नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।
नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने विदेश स्वदेश सम्पूर्ण भक्तजनहरूलाई दीपावली को हार्दिक शुभकामना दिइराखेको छु। मैले विशेष त गरी छठेश्वरी मैया र विभिन्न प्रकारको देवी माता पिताहरूले सम्पूर्ण श्रद्धालु भक्तजनहरूको मनहरू फेरियोस्। यो हामी स्वर्गलोकको भूमिलाई राम्रो पाटोतिर, राम्रो विचारतिर, राम्रो भावनातिर हिँडाउनुपर्छ भन्ने सबैको धर्म भक्तहरूप्रति अत्यन्त आश रहोस् भन्ने कामना गरेको छु। धर्महरूका चाहिँ फुलका प्रावधान बेच्ने भक्तहरू पनि अबको लागि केही गर्नुपर्छ, केही विचार हिँड्नुपर्छ भन्ने भावना सबैको मनमा फरियोस् र भोलि त्यो एउटा फुलको थुङ्गा पनि बेच्न नपाइएला र एउटा रुद्राक्षको माला पनि बेच्न नपाउने स्थिति अहिलेको शासकी तत्त्वहरूले ल्याउन लागेका छन्। त्यस कारणले गर्दा म आज फुल सम्बन्धी र विभिन्न प्रकारको मन सम्बन्धी कुराहरू गर्नेछु। यो फुलेश्वरी आमाहरू हजुरहरूले कैयौँ भक्तहरूले बेच्नुहुन्छ विभिन्न प्रकारले, विभिन्न विचारले, तर किनभनेदेखि त्यो भोलि नबेच्न नपाउने अवस्था अहिलेको शासकी तत्त्वहरूले ल्याउन खोज्दैछन्। विदेशी तत्त्वहरूको एउटा संस्कारलाई ल्याएर हाम्रो सनातन सत्यको बाटोको धर्म हो। सत्य नै भनेको सत्यताको सत्य बाटो र माया र ममता गर्ने धर्म भनेकै सनातन धर्मको बावधान चलेको छ। यो सनातन धर्म भनेकै हाम्रो सयौँदेखि चल्दै आएको धर्म भएको कारणले सनातन धर्ममा जोडिन गएको छ। तर म सनातन धर्महरूका त्यहाँ हिँड्ने भक्तहरूलाई के भन्न चाहन्छु भने अलिकति हजुरहरू हिँड्दाखेरि खुट्टा चाहिँ लुलो भएको हो कि खुट्टा चाहिँ कुनै पार्टी पङ्क्तिको नेताले तानेको हो कि भन्ने कुरा पनि म यसमा थोरै जोडेको छु। हजुरहरू रिसाउनु होला या चाहिँ खुसाउनु होला, त्यो आफ्नो ठाउँमा छ। तर भगवानको भक्ति गर्ने भक्त कहिले पनि राजनीतिको सिरानी खोल ओढेर हिँड्न हुँदैन भनेर हामीले भनिराखेका छौँ। राजनीतिपट्टिका भक्तहरूबाट हामी भगवानका भक्तिहरूले फाइदा चाहिँ लिने हो, उनीहरूबाट आर्थिक सहयोग भन्ने कुरा लिनुपर्छ। तर हामी भगवानका भक्ति भएका नै राजनीतितर्फ जान खोज्यौँ भने हाम्रो भगवानको भक्तले नराम्रो सोच्न सकिन्छ, नराम्रो विचार आउन सक्छ। बरु हामी कुनै पनि पार्टी पङ्क्तिमा नलागिकन हामी धर्मका भक्तहरूले चाहिँ एउटा मजबुत सङ्गठनको रूपलाई खोलेर चाहिँ हामीले के गर्न सक्छौँ भने यो भूमिलाई कुनै पनि अहिलेका पापी शासकहरूले थेग्न सकेनौ, अब हामी यो भूमिलाई थेगेर चलाउन सक्छौँ भन्ने भावनाको रूपले अगाडि जानुपर्छ कि जस्तो मलाई लागेको छ। त्यस कारणले त्यसो गऱ्यौँ भनेदेखि हामी सबैमा उन्नति, सबैमा प्रगति, सबैमा मनको प्रावधान रहन सक्छ। विशेष त गरी हामी फुल बेच्नेदेखि लिएर हामी जल बेच्नेदेखि लिएर हामी चाहिँ दुध धारण बेच्नेदेखि लिएर विभिन्न प्रकारको देवी देव माता पिताहरूको मन्दिरमा बस्नुहुन्छ हजुरहरू। म के भन्न चाहन्छु भने नरिवलका जल बेच्नेहरू, नरिवल बेच्नेहरू सबै अबको दिनमा भगवानको भक्तिपट्टि नै आकर्षित भएर हामीले केही दिन भए पनि हामीले अर्कै रूपको रणनीति अपनाउनु पर्ने हो कि भन्ने पनि अवस्था आइसकेको छ। त्यसलाई हामीले समर्थन गर्दै त्यसलाई रूपले रूपान्तरण गर्दै हिँड्नुपर्ने अवस्था आउन लागेको हो कि भन्ने कुरा पनि मैले मण्डन गरिसकेको छु। त्यसैले त मैले भनेको छु विश्वगुरु महादेव हुन्, विश्वभूमि आमा नै विश्वकी आमा हुन्। हाम्रो आमा भने पनि गुरु भने पनि महादेव हुन्, आमा भने पनि माता महामाया नै आमा हुन् भनेर म हिँडिराखेको छु। अन्नपूर्ण बचाउनुपर्छ, जलकुण्ड सफा गरेर बचाउनुपर्छ, जलपा देवीलाई बचाउनुपर्छ। हाम्रो अङ्ग अङ्ग, हाम्रो शरीर, हाम्रो तनमनमा जलले कुद्ने ठाउँ हामीले फोहोर गर्न हुन्न भनेर मैले हर विचार, हर भावनाले हजुरहरूलाई सम्झाइराखेको छु। तर हजुरहरू कुनै पनि भक्त बुझ्नु हुँदो रहेनछ।
एउटा विदेशी तत्त्वको लङ्गौटी बेर्ने एउटा जोगी आओस् त त्यो जोगीको चाहिँ खुट्टा नै ढोग्ने गरेर अझ पाएदेखि त उसले विभिन्न टोयलेटमा बसेको गुनै सुँघ्न पाए पनि हुन्थ्यो भन्ने भावनाका रूपमा हामी हिँडिराखेका छौँ। विदेशी तत्त्वहरूको जोगीको चाहिँ गुहैसम्म भने पनि टिपेर खान पाए भने म उहाँ जस्तै गुरु हुन्थेँ कि, उहाँ जस्तै जोगी हुन्थेँ कि, उहाँको जस्तै नाम आउँथ्यो कि, सम्मान हुन्थ्यो कि भनेर चाहिँ उहाँहरू त्यसरी हिँडिराख्नु भएको छ। त्यसले यहाँ आएर हाम्रो भूमिलाई के गर्न खोजेको छ भन्ने कुरा अहिलेसम्म कसैले बुझ्नु भएको छ? बल्ल कुनै एक दुई भक्तले बुझ्न थाल्नु भएको छ। अहिले विदेशी जोगी साधु यहाँ आउनुको मतलब के रहेछ भनेदेखि हाम्रा साना साना नानी बाबुहरूलाई चाहिँ अपहरण गर्ने, साना साना चेलीबेटीहरूलाई चाहिँ ललाइ फकाइ गर्ने र उनीहरूलाई लिएर गएर हाम्रो चेलीबेटीहरूको अङ्गबाट सामान झिकेर विदेशी वर्गका धनिन्तन वर्गहरूलाई चाहिँ त्यो सप्लाई गर्ने अहिले हस्पिटलको माध्यमहरू यहीँ पनि खोलिएको छ। हामीले पहिला पनि भनेका थियौँ, अहिले पनि हामी भन्ने छौँ। हाम्रा साना साना गरिबी नानी बाबुहरू सडकबाट टिपेर लगेर उहाँहरूको अहिले धेरै चाहिँ ठुल्ठुला चाहिँ कुर्सीमा बस्ने, ठुल्ठुला महलमा बस्नेले चाहिँ आफ्नो शरीरको अङ्गले काम गर्ने नभइसकेपछि अरबौँ रुपियाँ खर्च गरेर भए पनि डाक्टरी पेसाबाट उनीहरूले लुटिराखेको छ। हाम्रा बालबच्चा अपहरण गर्ने, बालबच्चालाई मार्ने कार्य कसले गरेको छ भने डाक्टरी पेसा गर्नेले र पुलिस प्रशासन, त्यसै गरेर चाहिँ विदेशी तत्त्वको साधुहरूले हुन् भन्ने कुरा हामी भगवानको भक्तले भनिराखेका छौँ। विश्वास गर्नुहोस् नगर्नुहोस् त्यो हजुरहरूको हातमा छ। हामीलाई कसैलाई रिस उठ्यो भने पनि हामीले चाहिँ आफ्नो अर्काको बालकलाई चाहिँ अपहरण गरेर, बालकलाई बन्दी बनाएर, बालकलाई मारेर हामीले लिने गर्छ। उसको बाउलाई रिस उठ्यो भने उसका सन्तानलाई मार्ने होइन, उसको बाउलाई नै सकेर बरु मारिदेऊ, उसको आमालाई सँग रिस छ भने उसलाई मारिदेऊ, उसको सन्तानलाई किन मार्छौ? मार्ने कार्य कसैलाई पनि गर्न हुँदैन। बाउ नै रिस उठेको किन नहोस्, आमा नै रिस उठेको किन नहोस्, त्यसलाई कसैलाई पनि मार्न हुँदैन। यो मार्नु भनेको अत्यन्त हत्या हो। हत्या गर्नु भनेको ठुलो पाप हो। हत्याको प्रावधानहरू, हतियार चलाउनु भनेको ठुलो नोक्सान हो। हामीले राम्रो शिक्षा, राम्रो चाहिँ भावना, राम्रो चाहिँ तपाईँको चाहिँ साधना सिकाउनु भएको भएदेखि साधुहरू चाहिँ भगवानका भक्तिहरूले त्यो कुरा सिकाउनु भएको भए हाम्रा यी भक्तहरू हतियार लिएर जङ्गल पस्दैनथे होला, गोली बारुद लिएर जङ्गल पस्दैनथे होला। सबैलाई मिलाएर समाटेर लगेको भएदेखि हामीले भनेका पनि थियौँ, चुनावी दौडानभन्दा 3 महिना अगाडि हामीले भन्दै आएका थियौँ, यही भक्तले भनेको थियो, तर हजुरहरूले सुनाइ गरी बक्सिनु भएन। हामीले कैयौँ शक्तिपीठहरूमा भन्यौँ, अबको दिनमा यी भूमि आमाको टुक्रा बनाउन आउँदैछन्, गरिब भक्तहरूको खुन चुसेर नपुगेर पनि गरिब भक्तहरूको गु खान खोज्दैछन् भनेर मैले भनिराखेको छु। अहिले त्यस्तै भइराखेको छ। अहिले त्यही खेल मानवहरू चलाइराखेका छन्। त्यस कारणले गर्दा विश्व जगतमा चाहिँ प्रावधानहरू, विश्व जगतको रूपहरू, विश्व जगतको कणहरूमा अत्यन्त बाधित भएको छ। विश्वमा अत्यन्त खतराको सङ्केतहरू आइराखेको छ। त्यो देवताको कानुन हो। हरेक प्रकारले हजुरहरूलाई मैले भनिराखेको छु, तर हजुरहरू बिर्सिनुहुन्छ चटक्कै। हजुरहरू चाहिँ लाटे कसेरो लाटो हुनुभएको छ। यो भूमिका चाहिँ सत्तामा बस्ने चाहिँ जिम्दैछन्, सत्ताभन्दा बाहिर बस्ने भक्तहरू चाहिँ सबैको आँखा बन्द भइसकेको लाटे कसेरो। दिउँसोभरि आँखा बन्द गर्ने, राति भएपछि आँखा देख्ने, अनि कुनै छोरी चेलीलाई मार्यो भने सडकमा उर्लिने, अनि त्यो छोरी चेलीलाई मारेर कसैले केही गर्यो भने रकम लिने, रकम लिइसकेपछि त्यो छोरी चेलीलाई बिर्सिने कार्य गर्नुभएको छ। बाबुआमा आफ्नो सन्तान कसैले मार्यो भने त्यसलाई मारिदिनुपर्छ, त्यो समयबाट रकम होइन। रकम लिइसकेपछि पापी भक्तहरूले त्यस्तै काम गर्न खोज्छ, त्यस्तै संस्कार हाल्न सक्छ। त्यही भनेर मैले भनिराखेको छु, पापन्त गर्ने भक्तलाई ठाउँको ठाउँ मारिदिनुपर्छ, अनि मात्र अनि अर्को भक्त सुध्रिन्छ भनेर त मैले पटक पटक भनिराखेको छु, तर हजुरहरू विश्वास गर्नुहुन्न।
अहिलेको दोवन्त, अहिलेको मानवले बनाएको सेतो कागजमा कालो अक्षरले गरिबी तत्त्वहरूलाई थिच्ने कानुन बनाइराखेको छ। गरिबबाट लुट्ने, गरिबलाई मार्ने, गरिबले बोल्न सक्दैन, उसँग बोल्ने अधिकार हुँदैन। जो 10 जना 50 जना सडकमा लियो भने उसले 50औं जना भक्तहरू मारोस् न, उसले खुल्ले आम फुल लगाएर ऊ ठुलो प्रधानमन्त्री र राष्ट्रपति भनेर सलाम गरेर हिँड्छ त्यही पुलिस प्रशासनको। त्यो जति पापी संसारमा कोही पनि छैन। पुलिसको तत्त्व नै यो देशलाई रणभूमिको मैदान बनाउने र यो भूमिमा आतङ्क फैलाउने पनि पुलिसै हो भन्ने कुरा हामीले विश्वास गरेका छौँ। अहिले हाम्रा युवा युवतीहरू विदेश गएर बेचबिखन भएको छ नि, पुलिसको तत्त्वहरूले मिलेर नै भित्रभित्रै सेटिङ बनाएर विदेश पठाउने यिनीहरू नै हो। सेटिङ बनाउने यी पुलिसहरूले। हेर्नुहोस्, तपाईँको के पनि केसम्म गर्दा रहेछन् भने केरकार शाखाको चाहिँ यो चाहिँ पुलिस प्रशासनका भक्तहरू उता विदेशी तत्त्वको एउटा दलाली आउँछ, यहाँ चाहिँ मेन पावरको दलाल गर्न चेलीबेटीहरू युवा युवतीहरूलाई चाहिँ एउटा चाहिँ कुराकानी गर्नको लागि एउटा चाहिँ तपाईँको चाहिँ उ गर्ने भनेर आउने, आइसकेको त्यो भक्तले के गर्दैछ नि तिनीहरूलाई रक्षा दिने। हेर्नुहोस् त, पुलिस प्रशासनकै मानवहरू मिलोमतो छ भन्ने कुरा त हामीले पहिलादेखि नै देख्दै आएका छौँ। 52-53 सालदेखि नै यो भक्तले देखेको छ, सत्य हो। यो अहिले जुन मेन पावर धारणहरू खोलेर बसेका छन्, विभिन्न प्रकारको चाहिँ यी सङ्गठनहरू खोलेर बसेका छन् नि, यी भातृ सङ्गठन भन्ने, भातृ अध्यक्ष भन्ने, भातृ चाहिँ विभिन्न प्रकारको चाहिँ कन्सल्टेन्सी भन्ने, यी कन्सल्टेन्सी खोलेर बस्ने नै चेलीबेटी बेचबिखनका मानव हुन्। हेर्नुहोस्, अहिले यो ठुल्ठुलो तपाईँको चाहिँ कलेजहरू खोलेर बसेका छन् नि, यी सबै चाहिँ ठग्न बसेका हुन्, गरिबहरूलाई मार्न खोजेका छन्। त्यही भएर त हाम्रो यी धनन्तन वर्गहरूले चाहिँ अब चाहिँ एउटा छोरी चेली पढाउनु पर्यो भने 5 लाख र 6 लाख खर्च हुन्छ, अनि त्यो 6 लाख रुपियाँको भ्रष्टाचार गर्दैन त बाउले। त्यो 15-20 हजार तलब हुने भक्तले छोरी चेलीलाई कसरी चाहिँ पढाउन सक्थ्यो ल भन्नुहोस् त। भ्रष्टाचार कहाँबाट भएको छ भन्ने कुरा यो ठुल्ठुलो चाहिँ स्कुलहरू कलेजहरू खोलेर विभिन्न प्रकारको चाहिँ ब्यान्ड खोलेर हाम्रो युवा युवतीहरूलाई चाहिँ बदनामको दाग लगाउने यिनीहरू पनि हुन् कलेजका। यी कलेजमा यी प्रिन्सिपल भन्ने यी चाहिँ यी विभिन्न प्रकारका मानवहरू बसेका छन् नि, यी चाहिँ डस्न बसेका हुन् गरिबलाई, गरिबका छोराछोरीहरूलाई दबाउने, धनी वर्गहरूले चाहिँ गरिबलाई लुट्ने शासकको तत्त्वहरूमा यिनीहरूले सहयोग गरेको भन्ने कुरा मैले प्रत्यक्ष भनिराखेको छु, पहिला पनि भनेको छु, अहिले पनि भन्छु। हाम्रो गरिबौँ तत्त्वहरू पहिला हेर्नुहोस् त, पहिला सरकारी प्रावधानका स्कुलहरू पढ्थे, सरकारी प्रावधानमा स्कुलमा पढाउँथे तिनीहरू। यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ सरकारी स्कुलमा पढाउने टिचरहरू हुनुहुन्छ, उहाँहरूका छोरी चेलीहरू विदेश र विभिन्न प्रकारका छन्, तलब भनेको 17-18 हजारको तलब छ, अनि विदेश चाहिँ कहाँबाट गयो भन्दाखेरि यो चाहिँ के गर्दा रहेछन् भने यिनीहरूले त्यहाँ आउने भक्तहरूलाई चाहिँ अर्को चाहिँ प्राइभेट स्कुलमा चाहिँ भर्ना गराउने, प्राइभेट स्कुलमा पढ्न जाऊ भनेर सिकाउने, अनि आफ्नो सन्तानलाई पनि विदेशमा पठाउने भनेपछि भ्रष्टाचार कहाँबाट भएको छ भन्ने कुरा त यो पनि भ्रष्टाचार हो नि। खोइ न्याय भएको? सबैलाई सम्मानको बराबर दिन्छु भनेर 11-12 वर्षसम्म युद्धको मैदान गर्न लगायो, अनि अहिले कुर्सीमा पुगिसकेपछि गरिबको भावना बिर्सिने, गरिबलाई खुट्टाले कुल्चिन थालेपछि तिमीलाई भगवानले कुल्चिन्छन् भन्ने कुरा त बुझेको होला नि त। तिम्रो त छोरा नै घुमाइदिएको छ भनेदेखि तिमी पनि अब केही दिनमा घुम्छौ भन्ने कुरा त हामी भगवानको भक्तले भनिसकेका छौँ। तिमीले जतिसुकै करोडौँ सम्पत्ति कमाऊ, कतिसुकै तिम्रो चाहिँ चिल्ला गाडीमा चढ, तिमीहरू कुनै पनि भक्त बच्न सक्दैन। को बच्न सक्छ? भगवानले दिएको तनमन भगवानले उडाएर लगिबक्सिन्छ, धनको लोभमा नफस भनेर हामी भगवानका भक्तिले भनिराखेका छौँ। तपाईँहरू विश्वास गर्नुहुन्न। पाप काम नगर। सानो भने पनि एउटा पाप हो, एउटा कमिला मार्नु पनि पाप हो, एउटा जीव जन्तु मार्नु पनि पाप हो, एउटा तपाईँको चाहिँ पुतली मार्नु पनि पाप हो, एउटा गङ्गाको जलमा चाहिँ आफूले खाएको फोहोर फ्याँक्नु पनि पाप हो। त्यस कारणले कर्मको काम गर भनेर भन्दाखेरि यी पापी समाज हामी भगवानको भक्तिपट्टि दुष्ट किन हुन्छौँ? हाम्रो बाजे र जिजु बाजेले भगवानले दिएको हाम्रो शरीर हो, भगवान माता पिताले दिएको संसारको सृष्टि हो। कुनै पनि बाउको प्याउ होइन, कुनै पनि प्रधानमन्त्रीको प्याउ होइन, कुनै पनि राजाको प्याउ होइन, कुनै पनि गृहमन्त्रीको प्याउ होइन, कुनै पनि सङ्गठनभित्रका दलाली शासकको प्याउ होइन, यो कुनै बाउ बाजेको पनि प्याउ होइन, तर भगवानको सृष्टि हो, भगवानको श्री सम्पत्ति हो यो भूमि भनेको। यो सारा मानव चोलाहरू भनेको भगवानको सृष्टि हो, भगवानको सम्पत्ति हो। हामी हामी त भगवानको भक्त हौँ। भगवानको भक्त गरेर हिँड्दाखेरि हामीलाई आक्रमण गर्न खोजिन्छ भने भगवानले तिमीहरूलाई सिद्ध्याउँछन् भन्ने कुरा चाहिँ बुझे हुन्छ अबको दिनमा। म अबदेखि अब तपाईँको यो महिनाको 29 गते भन्दा अगाडि 21 गतेदेखिबाट म के माग्छु भनेदेखि विश्व जगतमा कली माता जगेश्वरी आमा जाग, अब तिमी जाग, किनभने यी पापी समाजहरू भए यिनीहरूलाई अब बढार्दै लगिबक्स्योस्, यो स्वर्ग लोकलाई अशान्ति गराउन थाल्ने वर्गहरूको सृष्टिमा समाप्त गराइबक्स्योस् भन्ने छु म। यो लोकलाई होइन, अन्य लोकमा चाहिँ जुन यो सृष्टिको चाहिँ सिद्ध्याउँछु भनेर चाहिँ एउटा किसन धर्मको चाहिँ ठाउँका मानवहरू यो ठाउँमा आएर उहाँका मानवहरू आएर यो ठाउँलाई विनाश गर्न खोजेका छन् नि, तिनीहरू बस्ने भूमिमा चाहिँ रणभूमिको मैदान गराइबक्स्योस् भनेर म जगेश्वरी आमासँग माग्ने छु। म सत्य भगवानको भक्त हुँ। भगवानपट्टि म विश्वास साथ मागेपछि भगवानले मलाई दिइबक्सिन्छ, दिइराखिबक्सेको छ। कैयौँ ठाउँमा जलका कुण्डहरूले तुफान ल्याएर जलकुण्डको चाहिँ तुफान ल्याएर लडाइदिइबक्सेको छ। कैयौँ ठाउँमा जगेश्वरी आमा जागेर पनि मानवहरूको छित विच्छेद गराइबक्सेको छ। भनेपछि भगवानको शक्ति भनेको यो, भगवानको शक्ति कसरी आउँछ भन्ने कुरा यी दानवी वर्गलाई थाहा छैन। तर भगवानको भक्त सच्चा मनले भक्ति गरेको छु, मलाई माताहरूले देखाइबक्सिन्छ, मलाई दृश्यमा देखाइबक्सिन्छ, कतिखेर कुन चाहिँको दुर्घटना हुन्छ, कतिखेर विश्वमा के हुन्छ भन्ने कुरा मलाई भगवानले देखाइबक्सेको छ। म त्यसैलाई हेरेर हिँडिराखेको छु, त्यसैलाई बचाउने यो हाम्रो स्वर्गलोक कली माताको झुपडी अलि वर्ष बचाउन पाए हुन्थ्यो भन्ने भावना मेरो मनमा छ। तपाईँहरू मास्ने कार्य गर्नुहुन्छ, म बचाउन खोज्ने कार्य गर्छु, तपाईँहरू चाहिँ लडाइँ गर्ने कार्य गर्नुहुन्छ, तपाईँहरू रक्तपातमा कुद्ने कार्य गर्नुहुन्छ। म चाहिँ शान्तिको प्रावधान र शुभ शान्तिको फुल रहोस्, यो फुल जस्तो स्वर्गलोकलाई हामीले कहिले पनि नरकतिर, आतङ्कतिर, दुश्मनतिर होइन, खुसीको उमङ्गतिर बाँड्नुपर्छ भन्ने भावना बोकेर हिँडेको भक्त हुँ। म माथि लालसेना जसले लगाउन खोज्छ त्यसको सबै विनाश हुन्छ भन्ने कुरा पनि म विश्वास छु। किनभने योभन्दा 3 वर्ष अगाडि पनि मैले भनेको थिएँ एउटा मन्दिरको दौडानमा, किनभने देश हाँकेर बस्ने र 11,000 मनुष्य चोला मर्नेको सन्तान घुम्दैछ भनेर भनेको केही महिना नपुग्दै त्यसको सन्तान घुमेको थियो। त्यस कारणले म केवल भन्छु भने मैले सत्य देखेका दृश्य मात्र कुरा गर्छु। म अरू माता जस्तो भइसकेपछि हुनेछ हुन्छ भनेर म भन्दिनँ, तर किनभने अब देश यो भूमिमा हाँक्ने भक्तहरूको केही न केही अब क्षति हुनेछ, ठुलै मानव चोलाको अब मृत्यु हुनेछ भन्ने कुरा पनि म विश्वास त दिलाउन चाहन्छु। र मैले भनेको थिएँ योभन्दा अलि अगाडि 2-3 महिना लगभग 9 महिना अगाडि भनेको थिएँ, एउटा मानव चोला शरीरको चाहिँ उड्दा उड्दै त्यो ठुलो कुर्सीमा बस्ने भक्त उड्दा उड्दै जलेर मर्छ भनेको थिएँ, नभन्दै त्यस्तै भयो। पाथिभरा आमाले मलाई दृश्यमा देखाइबक्सेको थियो। त्यो पापी किसन धर्मको मानव हो, उसको कार्यक्रम सिद्ध्याएर मेरो मन्दिरमा आउँछ, त्यसलाई म खोसिदिन्छु भनेर भगवान्ले मलाई दृश्य देखाइदिइबक्सेको थियो 9 महिना अगाडि। त्यसको 9 महिना नबित्दै चाहिँ तपाईँको चाहिँ मलाई दृश्य देखाइदिइबक्सेकोमा म धन्यवाद दिन चाहन्छु। म 33 कोटी देवी देवतालाई, यी दानवी वर्गहरूलाई धन्यवाद के दिने, यी पापी समाजलाई जति सम्झाए पनि लाग्दैन, यो पापी जमातहरूलाई जति भने पनि लाग्दैन, जति औषधि पिलाएर खुवाए पनि यी पापमा उम्लेका हुन्, पापका किरा हुन्, पापको चाहिँ किरा भइसकेका दानवहरू राक्षसी तन्त्रमा भइसकेका मानवलाई जति सम्झाए पनि लाग्दैन, जति बुझाए पनि लाग्दैन भन्ने कुरा हामी भगवानको भक्तले बुझिराखेका छौँ। जन र विचारमा भावना फरक गर्नुपर्छ। मन तन मनैदेखि चाहिँ हामीले सफा गरेर हामी एउटा सेतो कपडा लगाएर चाहिँ सफा भएको देख्छौँ। सेतो कपडा लगाएर टिलिक्क टल्केर चाहिँ चिल्लो कारमा बस्ने अनि पापको काम गर्ने हिँड्ने, त्यो चिल्लो कार कहाँबाट आयो? हात्ती छापका चप्पल, विभिन्न प्रकारका चप्पल लगाउने, गाउँमा ढिँडो र खोर्सानीसँग चोपेर खाने पापीले यहाँ चिल्लो कार चढेर हाम्रा गरिब वर्ग आमाहरूको खुन चुसेको हो कि होइन त? गरिबी आमाहरूको खुन चुसेको, गरिबी भक्तहरू विदेश गएकाहरूको खुन चुसिराखेका छन्, गरिबी चेलीबेटीहरूको चाहिँ इज्जतमाथि थेलदाउट गरिराखेका छन्, विदेशमा लगेर बेचिराखेका छन्। दानवी शासक भनेका को हुन् भने अहिलेका ठुल्ठुला वर्गमा बस्ने भक्तहरू हुन्। सत्य हो। मैले योभन्दा 50-52 सालमा पनि एउटा यस्तो चाहिँ भक्त देखेको थिएँ। मैले चाहिँ एक ठाउँमा केही कार्य गर्दाखेरि देखेको त्यो भक्त मेरो दृश्यले त्यो मलाई झलझली आउँछ याद। एउटा बिचरा महिला विदेशबाट चाहिँ यस्तो भयो भनेर भनिसकेपछि त्यहाँबाट एउटा आएको महिलालाई एक कप चिया पनि समाउँदाखेरि हात गोडा सबै काम्ने, यहाँबाट जाँदा यत्रो थियो भने आउँदाखेरि यस्तै भएर आएको थियो। भनेपछि त्यस्तो हुने भूमिमा अहिले चेलीबेटीहरू भट्टाभट पठाइराखेका छन्, युवाहरू पठाइराखेको छ। यो भूमिमा रोजगार दिन त कता कता रोजगार दिँदैन यहाँको शासकले। विदेश पठायो भने हाम्रा चेलीबेटी गरिबबाट चाहिँ यहाँको शासकलाई पुग्ने तलब खाने पैसा आउँछ नि त उहाँ गरिबको खुनबाट। त्यस कारणले विदेशी तत्त्वमा पठाउनुको फाइदा धेरै छ हाम्रा युवा युवतीहरूलाई। हाम्रा युवाहरू विदेश मर्ने कारण, युवा युवतीहरूको इज्जत लुट्ने कारण कसले गरेको भने अहिलेको शासकी तत्त्वमा बस्ने, कुर्सीमा बस्ने, ठुल्ठुला महलमा बस्ने मानव चोलाले गरेका हुन्। किनभनेदेखि आफ्ना छोरी चेलीहरू चाहिँ विभिन्न चाहिँ डान्स बारहरूमा विभिन्न मानवले खोलाएको एउटा डान्स छ नि, यो चाहिँ डिस्को गर्ने, मानवलाई त्यसमा फुर्सद हुन्छ, जाँड रक्सी खान फुर्सद हुन्छ, भगवान्पट्टि विश्वास त छैन। भगवान्ले दिएको शरीरलाई कुइगन्धी बनाएर हिँडेका छन् अहिले महिला तर्कहरूले, पुरुषोत्तम तत्त्वहरूले विभिन्न प्रकारको चाहिँ सेवन त गरेर हाम्रो भूमिलाई रणभूमि बनाउन खोजेको कसले? हाम्रै आमा बाउले हो, अरू कोही होइन। हाम्रो आमा बाउ, अहिलेका आमा बाउ छन् नि, अत्यन्त पापी हुन्, अत्यन्त दुष्ट हुन्, अत्यन्त राक्षस हुन्, तन्त्र हुन् भन्छु म। आफ्नो जिजुबाजे हजुरबाउले दिएको सम्पत्ति बेचेर डिस्को र डान्स गरेर विभिन्न प्रकारको चाहिँ महिलाहरूलाई बिगार्ने कार्यहरू खोलेर सेवन्तहरू गनाउने जलहरू 20 रुपियाँको जललाई तपाईँको चाहिँ 500, 1000, 5000, 10,000सम्म तिर्न लगाउने यो पापी तन्त्र हो कि होइन? यो कसले सहयोग गरेको छ भने फेरि कानुनी तन्त्र पुलिसले नै सहयोग गरेको छ, त्यसले नै रक्षा गरेर हिँडेको छ। ल हेर्नुहोस् त, त्यस्तो व्यवसाय गरेर बन्द गर्छु भनेर भनेर नाटक गर्ने अनि त्यो चाहिँ उनीहरूलाई नै समर्थन गरेर हिँड्ने भनिसकेपछि यो पुलिस प्रशासनको भक्तहरू कस्तो खालको त?
नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।